एनसेल एपबाट ब्यालेन्स ट्रान्सफर कसरी गर्ने? ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईले आफ्नो एनसेल एपलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईले यहाँ माथि आफ्नो ब्यालेन्स पनि चेक गर्न सक्नुहुनेछ। यहाँ आरएस भनेको छ, मेरो 130 रुपिस छ यहाँनिर। ट्रान्सफर गर्नको लागि तपाईले अलिकति तल स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर ब्यालेन्स ट्रान्सफर भनेको छ, यहाँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँबाट कति अमाउन्ट, कति पैसा ट्रान्सफर गर्ने हो त्यो यहाँ राख्नुहोला। मैले चाहिँ 50 ट्रान्सफर गर्न गइरहेको छु। त्यसपछि कुन नम्बरमा तपाईँ ब्यालेन्स पठाउन खोज्नु भएको छ यहाँ त्यो मोबाइल नम्बर राख्नुहोला। यदि तपाईँको त्यो नम्बर सेभ छ भने तपाईँले यहाँ पिक्चर जस्तो आइकनमा यहाँ क्लिक गर्नुहोला र सेभबाट पनि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले सर्च गर्नुहोला के नाम सेभ गर्नुभएको छ। त्यसपछि यहाँ सेलेक्ट गर्नुहोला वा तपाईँले यहाँ म्यानुअली पनि टाइप गर्न सक्नुहुन्छ कुन नम्बरमा पठाउन खोज्नु भएको छ। ओके, त्यो नम्बर राखिसकेपछि ट्रान्सफर गर्नको लागि सिम्पली तपाईँले यहाँ ट्रान्सफर भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि "Are you sure you want to do balance transfer" भनेको छ, यहाँ यस गर्नुहोला। यदि तपाईँ क्यान्सल पनि गर्न सक्नुहुन्छ नो गरेर। यहाँ यस गर्नुहोला, यसमा क्लिक गर्नुहोला। यहाँ त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ, त्यो कोडलाई यहाँ राख्नुहोला। कोड राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सक्सेसफुल भनेको छ, ट्रान्सफर सक्सेसफुल भनेको छ। यहाँ सिम्पली ओके गर्नुहोला। यहाँ तपाईँले यसरी आफ्नो एनसेल एपबाट सजिलै ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईँले एनसेल सिममा मात्र ट्रान्सफर गर्न सक्नुहुन्छ, एनटिसी अरू सिममा ट्रान्सफर गर्न मिल्दैन। सो तपाईँले बुझ्नुभयो होला। Thank you.